सयपत्री त अझै नै रहेछ त उता होटेलमा त। ल बुढी गण्डकी खोला। ल धार्चे गाउँपालिका भ्रमण सकिएर पनि फर्कियो। ल thank you.
बुझ्न नबुझ्ने मान्छेलाई गाह्रो हुन्छ नि त है।
गाह्रो हुन्छ।
बुहारीहरूले त बुझिहाल्यो फेरि।
बुहारीहरूले बुझिहाल्छ, पुरानो भन्यो भने बुझ्दै नबुझेर हराउँछु। सेतो भने
हल्ला लानुपर्छ।
हस्पिटल गइसके अनि त्यो ठुलो हस्पिटल त जुनै गेटबाट आउँछ भने बाटो त भेट्टाउँदै 10 रुपियाँको के अरे अटो चलिरहेको हाँसो लागेर भनेर त्यही भएर कि मान्छे चाहिने त म त्यति लोभ पऱ्यो है।
फस्यो बसेको त।
ल ग्रिन भ्याली होटेल सोती खोला गोर्खा नेपाल। ल सोती खोला आइपुगेको अवस्था। के कति राम्रो फुलेको है यो। ल फेरि हामी आरुघाट आइपुग्यो।
भगवान्, यस्तो शिक्षाहरू मैले दुःख पायो, तिमीले लोभ गर्यो होला नि त, दुख्छ भने तिमीले लोभ गर्ने होला नि, त्यो भएर तिमीले दुःख पाएको हो।
हाम्रो पहिलो दिनको भ्रमण मच्छी खोला खोर्ला बेसी तातो पानीमा भ्रमण भएको थियो र खोर्लाबेसीको ट्राउट फार्ममा हामीले डिनर गरेर मच्छी खोलाको होटेलमा बास भएको थियो र दोस्रो दिनको यात्रामा हामी फेरि आरुघाट बजार आइपुग्यो र आरुघाटमा केही विश्रामपछि हाम्रो यात्रा फेरि जारी रहनेछ। ल आरुघाटबाट अब भीमसेन गाउँपालिका प्रवेश गर्दै गरेको अवस्थामा अब बाटो चाहिँ केही राम्रो होला भन्ने आशामा छौँ। हेर्दाखेरिमा आशा गरौँ बाटो चाहिँ अब केही राम्रो होला जस्तो छ। हाम्रै होइन त्यो अगाडि गएको।
अहिले हामी लास्टमा तिम्रै छोडिदियो त मिनिस्टरलाई त छोडिदियो त गार्डले घरै सजाइ पाउँछ।
भिआइपी मान्छे त है।
गोर्खामा कति हरियो देख्थ्यो है, अहिले हिउँदो भएर अलिक
यतापट्टिको ठाउँहरू खुब राम्रो
त्यही रमाइलो छ।
खिचिरहने नि होला। यो घर भने आइ राम्रो
ए यहीँ घुम्दो रहेछ त फेरि, म त उता हो जान्छ होला भने त।
यो घर हो कुनै अफिस कार्यालय।
ए घाँसको रुखहरू होला। ल यहीँबाट फनक्कै घुमाउँदो रहेछ। ल डाँडा आउँथ्यो।
हामी चाहिँ सायद त्यो गोर्खाको कालिजाको पछाडिबाट जान्छ।
घ्याम्पेसाल खानचोक भएर भन्छ के अरे। अब घ्याम्पेसाल
त्यता जाने त्यतै हो, त्यतै पर्छ।
अब अरू घाट छोड्यो।
अरू घरलाई छोडेर कि त
यहाँ त रातो माटो रहेछ।
उकालोमा अग्लो मान्छे त ठिकै छ, होचो मान्छे त स्टेरिङकै छेउमा देखिन्छ, बाटै देख्दैन। देख्दै देख्दैन, गाडीकै बनेट मात्रै देख्छ। त्यही गोर्खालीलाई हैरान पार्ने गरेको।
त्यसले त मन बनाउँदैन काजीको त लामा काजी।
दोहोरालो रहेछ नि त यहाँ त है। ल ट्र्याक्टर त बाटोमा धेर साह्रो।
पुल त हालेछ तर कति त्यो पुल हालेको ठाउँ ठाउँमा लेख्ने भए पो हुन्छ। लेख्ने त
भन्नै ढिलो हुन्छ क्या।
ल जाउँ भयो।
फोटो र भिडियो त लिन आएको हामी।
हेर्न आएको।
आउलान सक्दैन त।
बापा पुलको
आउला सक्दैन है।
त्यही लाइन त।
फोटो लाने त।
फोटो खचाएर
राङरुङ पुल अरे, नाम पनि कस्तो राङरुङ पुल त। ल बागपाक जाँदा यो राङरुङ पुल तरियो। जाउँ जाउँ भाइ। अब उसलाई अब रक्सी खानुपर्ने मान्छे, अब यहाँ रक्सी खानु पाउँछ पाउँदैन। अब
एउटा।
दिदीहरूलाई त सोधेन भने दिदी र दाजुभाइ होला त।
त्यहीँ भिर हो।
यो भिरो पहिलाको
ऊ त्यो देखाएको थियो नि त मिराको
नानी।
धार्चे गाउँपालिका तातोपानी र मच्छी खोलाबाट अहिले बारपाक 2:15 बजे आइपुग्यो। लौ धार्चे गाउँपालिका तातोपानी र मच्छी खोलाबाट अहिले दिनको 2:15 बजे हामी बारपाक आइपुग्यो। अब बारपाकमा हामी अब खाना खानको लागि बुद्ध होटेलमा जाँदै गरेको अवस्था। यो चाहिँ केही उकालो चढ्नुपर्ने रहेछ बुद्ध होटेल जानको लागि। ल बुद्ध होटेल आइपुग्यो है। सयपत्री त अझै नै रहेछ त बुद्ध होटेलमा त सुकिसकेछ सयपत्री त। बुद्ध होटेलको सयपत्री त यता फर्की भिडियो गरेछ मैले बुद्ध होटेलको अगाडि। ल यो गुराँस हो, यो गुराँस रायो साग हेर्ने यहाँ कस्तो राम्रो भएको रायो साग।
त्यो पर
ए त्यसोमा हो।
हामी यो बहिनी हेर्न आएको।
ए।
यो चाहिँ लोकल रायो साग। गुराँस भर्खर कोपिला लाग्यो रहेछ मामा।
लाने कुरा
हजुर कोपिला। यो नि माछा पोखरी हो क्या हो?
खै माछा त देखेन मैले, उनीहरूले उसको लागि हो कि।
पोखरी बनाएर रहेछ के अरे। रायो साग त हो कति यो त कति धेरै लगाएर रहेछ त रायो साग। टोइलेट यहीँ हो है? टोइलेट त अलिकति दिन खुलेको भए कस्तो राम्रो आउँथ्यो है। दिन चाहिँ अलिकति उ भयो क्या,